ठिक ढङ्गले ठिक समयमा पुर्याउनु जरुरी भएको कारणले गर्दाखेरि यो प्री इलेक्सन क्याम्पेनको रूपमा हैन यो अभियानलाई मैले अगाडि बढाइरहेको छु। हैन, आफू एक्लै भएर पनि न्यायको पक्षमा जायज माग र मुद्दाहरूमा एक्लै लडेको भिडेका पनि थुप्रै घटनाहरू छन् हैन। त्यस कारणले गर्दाखेरि यो जुन नयाँ बनिरहेको पार्टी हो, जसले के हो त भन्दाखेरि सङ्गठनको आधारमा पार्टी निर्माण हुनुपर्छ, सङ्गठनको आधारमा पार्टी चलाउनुपर्छ भन्ने मान्यता राख्दैन, जसले के हो त भने मास बेस पोलिटिक्स गर्नुपर्छ र आम नागरिकको बीचमा राजनीति गर्नको लागि चाहिँ के भन्दाखेरि एजेन्डाको आधारमा भोट माग्नुपर्छ, एजेन्डाको आधारमा समर्थन खोज्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको हुनाले गर्दाखेरि म एक्लै हुँदाखेरि पनि हैन मेरा एजेन्डाहरू यी हुन्, मेरा पार्टीका के हो त भन्दाखेरि मूल्य र मान्यता र दृष्टिकोणहरू यी हुन् भनेर निर्धक्कका साथ हैन राख्नको लागि मलाई कुनै हिचकिचाहट छैन।
सर्वप्रथम तपाईँले जुन चुनावको प्रचार प्रसार अभियान सुरु गर्नुभएको छ, सफलताको शुभकामना।
धन्यवाद।
अब यो कसरी सुरु गर्नुभयो, के गर्दै हुनुहुन्छ? अहिले हामी तपाईँको ट्रेनभित्र छौँ होइन, बताइदिनुहोस् न यसको बारेमा सारांशमा।
विशेष गरेर अब चुनाव प्रचार प्रसारलाई ध्यानमा दिएर मैले चाहिँ अब विभिन्न वडाहरूमा र ललितपुर क्षेत्र नम्बर 1 मा 30वटा वडाहरू छन्, ती सबै 30वटा वडाहरूमा जाँदाखेरि आफूलाई चाहिने सबै सामग्रीहरू आफैले लिएर जाने र 24 घन्टा नै विशेष गरेर प्रचार प्रसारमा समय दिन सकियोस् भन्ने ढङ्गले हैन टेन्टलाई प्रयोग गरेको छु र राति बस्नको लागि सुत्नको लागि चाहिँ यो टेन्ट प्रयोग गर्छु म। बाँकीको समय चाहिँ पब्लिकलाई नै दिन सक्ने गरेर हैन घर घरमा जाने, होटल पसलमा जाने, चोकमा जाने, उहाँहरूसँग कुराकानी गर्ने, उहाँहरूको कुराकानी सुन्ने हैन र आफ्ना कुराकानीहरू राख्ने गरेर चाहिँ यो एउटा लामो अभियान हैन आजबाट सुरुवात गरेको छु। सुरुवातको समयमा चाहिँ यो गोदावरी नगरपालिका 1 नम्बर वडा गोदाम चौर भन्ने ठाउँ हो यो हैन, र गोदावरी नगरपालिकाको 1 नम्बर वडाबाट यो कार्यक्रम सुरु भएको छ।
अब यो कसरी अगाडि बढ्छ, तपाईँले किन यसरी चाहिँ प्री इलेक्सन मै तपाईँले यो जुन प्रचार प्रसार अभियान सुरु गर्नुभयो, के छ यसको बारेमा यो कार्यक्रमहरूको बारेमा बताउनु न, कसरी तपाईँ अगाडि बढ्नुहुन्छ?
यो प्री इलेक्सन क्याम्पेन यस कारणले जरुरी भयो कि नागरिकहरूलाई नयाँ पार्टी जुन हामीले गठन गरेका छौँ पिपल फर्स्ट पार्टी, त्यसको बारेमा सुसूचित गर्नको लागि नागरिक प्रथम अभियान हुँदै जुन पिपल फर्स्ट पार्टी दर्ता भयो त्यो पार्टीले लिएका के हो त भन्दाखेरि विचारहरू के हुन् हैन, त्यसका दृष्टिकोणहरू के हुन्, हामी राष्ट्रिय अर्थतन्त्रको सवालमा हैन, अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा र नागरिकका जीविकासँग जोडिएका जुन सामाजिक सुरक्षाका के हो त भन्ने विषयहरू छन्, शिक्षा, स्वास्थ्य, आवास लगायतका कुराहरू, त्यसको बारेमा हाम्रो पार्टीले कस्तो धारणा राख्छ भन्ने कुरा आम नागरिकको बीचमा ठिक ढङ्गले ठिक समयमा पुर्याउनु जरुरी भएको कारणले गर्दाखेरि यो प्री इलेक्सन क्याम्पेनको रूपमा हैन यो अभियानलाई मैले अगाडि बढाइरहेको छु।
अब विशेष गरेर यो जुन ललितपुर क्षेत्र नम्बर जुन छ, क्षेत्र नम्बर 1 होइन, यसमा चाहिँ तपाईँको एजेन्डाहरू के के छ?
हो।
यहाँको लोकल एजेन्डा के छ, राष्ट्रिय एजेन्डा के छ होइन?
अब लोकल एजेन्डाको रूपमा चाहिँ मैले दुईटा कुरालाई चाहिँ आफ्नो एजेन्डामा राखेको छु। पहिलो कुरा भनेको चाहिँ काठ क्षेत्र र पहाडी क्षेत्र, हामीसँग दुईटा क्षेत्र छ हैन। दक्षिण ललितपुर जुन पहाडी क्षेत्र हो त्यो क्षेत्रलाई अलग निर्वाचन क्षेत्र बनाउनुपर्छ। पहाडी क्षेत्रका जनजीवन, उनीहरूका आवश्यकता र उनीहरूका के हो त भन्दाखेरि आर्थिक स्रोत चाहिँ मा एकरूपता भएको कारणले गर्दाखेरि त्यो भूगोललाई नेतृत्व गर्नको लागि त्यसलाई के हो त भन्दाखेरि काठसम्म मिसाइदिँदाखेरि त्यो भूगोललाई अन्याय हुँदै आएको छ। त्यस कारणले गर्दाखेरि त्यो तिनवटा गाउँपालिका, कन्जुसम गाउँपालिका, बागमती गाउँपालिका र महाङ्काल गाउँपालिका रहेको दक्षिण ललितपुरलाई अलग निर्वाचन क्षेत्र राख्नुपर्छ हैन, बनाउनुपर्छ भन्ने मेरो एउटा राजनीतिक एजेन्डा रहेको छ लोकल एजेन्डामा। र दोस्रो भनेको हाम्रो चाहिँ काठ क्षेत्रको एरियाहरू पर्छ, गोदावरी नगरपालिकाको हैन 14वटा वडाहरू मध्येमा 12वटा वडाहरू काठ क्षेत्रको के हो त पर्छ। यो काठको विशेषता अनुसार यो चाहिँ के हो त भन्दाखेरि नयाँ सहरीकरण हुँदै गरेको हैन स्थान भएको कारणले गर्दाखेरि यसलाई अव्यवस्थित प्लटिङ गर्ने गरेर छुट दिनु हुँदैन। अव्यवस्थित प्लटिङलाई तत्काल रोकेर हैन व्यवस्थित सहरीकरण गर्नुपर्छ, सिटी प्लानिङमा लानुपर्छ र समग्र के हो त भन्दाखेरि गोदावरीलाई सिटी प्लानिङमा लान सकियो भने आउने दिनहरूमा काठमाडौँ उपत्यकाको सबैभन्दा के हो त वेल म्यानेज होइन नयाँ सहरको रूपमा यो गोदावरी नगरलाई अगाडि बढाउन सकिन्छ, विकास गर्न सकिन्छ भन्ने अवधारणा रहेको हुनाले होइन काठको लागि व्यवस्थित सहरीकरण र दक्षिण ललितपुरका तिनवटा गाउँपालिकालाई अलग प्रतिनिधि सभाको निर्वाचन क्षेत्र मेरा चाहिँ लोकल एजेन्डाहरू।
अनि यसमा राष्ट्रिय एजेन्डाहरू के छन्?
राष्ट्रिय एजेन्डाको रूपमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो पार्टी यो देशमा समुन्नत लोकतन्त्रको अभ्यास गर्नको लागि स्थानीय तह गैरदलीय र स्वतन्त्र बनाउनुपर्छ भन्ने मान्यता राख्छ। स्थानीय तह गैरदलीय र स्वतन्त्र बनाउन साथैमा होइन अहिले भएका जुन क्याडर बेस पार्टीहरू हुन्, जुन चाहिँ अहिले भएका के हो त भन्दाखेरि मौजुदा होइन नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू, जसले ठुलो सङ्गठनको आकार के हो त भन्दाखेरि गाउँमा, टोलमा, ओडामा बनाएर राखिरहेका छन्, त्यो सङ्गठन नै के हो त भन्दाखेरि हाम्रो विकास र हाम्रो लोकतन्त्रको बाधक भएको छ होइन। र हरेक नेताहरूले के हो त भन्दाखेरि चुनावमा आउँदाखेरि, प्रतिनिधि सभाको चुनावमा आउँदाखेरि, प्रदेश सभाको चुनावमा आउँदाखेरि आफ्ना एजेन्डाहरू लिएर आउनुपर्ने हो। त्यो एजेन्डाहरू नागरिकको बिचमा पेस गरेर त्यो एजेन्डामा के हो त भन्दाखेरि मत माग्नुपर्ने हो होइन। र नागरिकहरूले पनि के हो त भन्दाखेरि कुन उम्मेदवारको एजेन्डा, कुन पार्टीको एजेन्डा के हो भन्ने आधारमा मत दिन सक्ने परिस्थिति निर्माण गर्नुपर्ने हो। तर लोकल लेभलमा भएका उनीहरूका के हो त भन्दाखेरि पार्टी सङ्गठन जुन के हो त भन्दाखेरि ब्यारिकको रूपमा उनीहरूले के हो त भन्दाखेरि चाहिँ होइन निर्माण गरेर राखेका छन्, त्यसको कारणले गर्दाखेरि होइन एजेन्डाको राजनीतिमा राजनीतिक पार्टीहरू प्रवेश नै गरेनन्, प्रवेश नै गर्न सकेनन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय रूपमा लोकतन्त्रलाई के हो त भन्दाखेरि चाहिँ समुन्नत बनाउनको लागि एजेन्डाको आधारमा राजनीति गर्ने परिस्थिति बनाउनलाई पनि लोकल लेभलमा के हो त भन्दाखेरि स्थानीय तह चाहिँ गैरदलीय हुनु जरुरी छ। त्यसो हुन साथैमा के हुने भयो त भन्दाखेरि स्वतन्त्र स्वतन्त्र मानिसहरूको प्रतिस्पर्धाबाट समाजमा रहेको सक्षम मान्छे स्थानीय तहमा जाने भयो र त्यसले के हो त भन्दाखेरि राष्ट्रिय राजनीतिलाई पनि करेक्सन गर्ने भयो। त्यस कारणले गर्दाखेरि हामी पहिलो कुरा त स्थानीय तह गैरदलीय र स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा छौँ। दोस्रो कुरा भनेको प्रदेश सभा अहिले चाहिँ के भयो भन्दाखेरि केन्द्र सरकारको छाया जस्तो, ठुला पार्टीका के हो त भन्दाखेरि छाया जस्तो स्थितिमा प्रदेश सभा भयो। केन्द्रमा सरकार ढल्न साथैमा प्रदेशमा पनि सरकार तत्काल ढलिरहेको छ, हामीले यो देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो प्रदेश सभालाई चाहिँ के हो त भन्दाखेरि केन्द्रको छायाको रूपमा होइन, त्यसलाई चाहिँ स्थानीय तहको के हो त भन्दाखेरि चाहिँ छारीको रूपमा विकास गर्नुपर्छ होइन। त्यो कति बेला सम्भव छ त भन्दाखेरि त्यसको लागि अलग प्रदेश सभाको निर्वाचन नगर्ने, मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था गर्ने र त्यसको के हो त भन्दाखेरि प्रदेश सभा चाहिँ अहिले भएका के हो त भन्दाखेरि पालिकाका प्रमुख र उपप्रमुखहरूले होइन त्यो प्रदेश सभाको विधान अधिवेशनमा र प्रदेश सभाको बजेट अधिवेशनमा चाहिँ दुईचोटि होइन चाहिँ प्रदेश सभा सांसदको के हो त भन्दाखेरि भूमिका निर्वाह गर्ने गरेर होइन व्यवस्थापन गर्ने हो भने राज्यको खर्च पनि कटौती हुन जान्छ होइन। अर्कोतर्फ के भन्दाखेरि चाहिँ स्थानीय तहका प्रमुख र उपप्रमुखले नै के हो त भन्दाखेरि प्रदेश सभाको जिम्मेवारी पाउँदाखेरि आफूलाई आफ्नो लागि चाहिने बजेट योजना र के हो त भन्दाखेरि ऐन आफूले नै तर्जुमा गर्न पाउने हुनाले गर्दाखेरि कार्यान्वयन पनि अहिलेको भन्दा बेहतर हुन्छ र केन्द्रको सरकार घर ढल्दाखेरि या केन्द्रको सरकार के हो त भन्दाखेरि चाहिँ गिर्दाखेरि प्रदेश सरकारमा कुनै असर पर्दैन। त्यस कारणले त्यो प्रकारको प्रदेश सभा हामीले परिकल्पना गरेका छौँ।
अब यो तपाईँले यसरी जुन प्री इलेक्सन क्याम्पेन जुन तपाईँले सुरु गरिरहनु भएको छ, यो अहिले ट्रेन टाँगेर होइन वडा वडामा बस्ने तपाईँको योजना छ, त्यहाँको जनतासँग सिधा सम्पर्क गर्ने तपाईँको योजना छ, तपाईँले त्यो लक्ष्यहरू राख्नुभएको छ। जुन यो चाहिँ आफैमा यसो हेर्दाखेरि चाहिँ नौलो प्रकारको देखिन्छ, तपाईँ एक्लै हुनुहुन्छ होइन, अरू साथीभाइ आउने पनि सघाउनु, विभिन्न कार्यमा तपाईँलाई चाहिँ उपस्थिति भएर आफ्नो सहभागी जनाउनु पनि आउनुहुन्छ होला होइन। जुन आइडिया तपाईँले यो के भन्छ ल्याउनु भयो नि, यो के भन्छ ट्रेनद्वारा चाहिँ प्री इलेक्सन जुन क्याम्पेन छ, यो चाहिँ कसरी आयो तपाईँलाई यो आइडिया चाहिँ?
हेर्नुहोस्, म के कुरामा विश्वास गर्ने मान्छे हो भन्ने कुराले यसलाई निर्भर गर्ला। म एउटा नागरिकको रूपमा आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ र हरेक नागरिकले आफूलाई लागेका विचारहरू स्वतःस्फूर्त रूपमा राख्न पनि सक्नुपर्छ, राख्न पनि पाउनुपर्छ भन्ने मान्यता राख्छु। योभन्दा अगाडि पनि मैले विभिन्न घटनाक्रममा होइन आफू एक्लै भएर पनि न्यायको पक्षमा जायज माग र मुद्दाहरूमा एक्लै लडेको भिडेका पनि थुप्रै घटनाहरू छन्, होइन। त्यस कारणले गर्दाखेरि यो जुन नयाँ बनिरहेको पार्टी हो, जसले के हो त भन्दाखेरि सङ्गठनको आधारमा पार्टी निर्माण हुनुपर्छ, सङ्गठनको आधारमा पार्टी चलाउनुपर्छ भन्ने मान्यता राख्दैन, जसले के हो त भन्दाखेरि मास बेस पोलिटिक्स गर्नुपर्छ र आम नागरिकको बिचमा राजनीति गर्नको लागि चाहिँ के भन्दाखेरि एजेन्डाको आधारमा भोट माग्नुपर्छ, एजेन्डाको आधारमा समर्थन खोज्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको हुनाले गर्दाखेरि म एक्लै हुँदाखेरि पनि होइन मेरा एजेन्डाहरू यी हुन्, मेरा पार्टीका के हो त भन्दाखेरि मूल्य र मान्यता र दृष्टिकोणहरू यी हुन् भनेर निर्धक्कका साथ होइन राख्नको लागि मलाई कुनै हिचकिचाहट छैन, होइन। र त्यसमा के हो त भन्दाखेरि कोही कसैले रोकावट गर्नु मिल्दैन भन्ने मेरो मान्यता पनि छ, होइन। र यो शान्तिपूर्ण रूपमा मैले मेरो आवाजलाई राखिरहेको हो। र मैले यो टेन्ट टाँगेर के हो त भन्दाखेरि कि किन टेन्ट टाँगेको भन्दाखेरि यसो हुँदाखेरि चाहिँ 24 घन्टाको समय चाहिँ मसँग होइन नागरिकहरूसँग इन्ट्र्याक्ट गर्नको लागि, नागरिकहरूको बिचमा पुग्नको लागि, नागरिकहरूको कुरा सुन्नको लागि होइन समय उपलब्ध हुने सहज भएको हुनाले यो विधि लिएको हुँ, होइन। देशैभरि यो विधि लिनुपर्छ त्यस्तो पनि होइन, होइन। यो मेरो सहजता भएको कारणले गर्दाखेरि, मलाई यो कुरामा सहजता लागेको कारणले गर्दाखेरि मैले यो प्रक्रियालाई रोजेको हो।
अब यो क्षेत्रमा चाहिँ आफैमा काङ्ग्रेस एमाले होइन पुरानो पार्टीहरूको गण भएको कारणले गर्दाखेरि तपाईँ जस्तो नयाँ पार्टी, नयाँ चुनाव चिन्ह, नयाँ व्यक्ति आइरहँदाखेरि तपाईँलाई धेरै चुनौतीहरू छन् होला नि त नि।
अब हेर्नुहोस्, यो के हो त भन्दाखेरि यो देशमा कुनै बेलामा काङ्ग्रेस र एमाले बाहेक अर्को तेस्रो दलको नाम सुनिन्थेन, होइन। हामीले 46 पछाडिको जुन चाहिँ दोस्रो जनआन्दोलन पछाडिको होइन स्थितिलाई हेर्ने हो भने होइन क्या चाहिँ सदनमा लगभग के हो त भन्दा काङ्ग्रेस र एमाले थिए, होइन। थोरै मात्रामा राप्रपा र जनमोर्चा के हो त भनेर सुनिन्थ्यो। त्यसरी हेर्दाखेरि के हो त भन्दा देशभरिबाट मतदान गर्दाखेरि होइन कि त कङ्ग्रेसलाई कि त एमालेलाई गरिएको थियो, होइन। त्यस पछाडि बिस्तारै के आयो भन्दाखेरि त्यो परिस्थिति परिवर्तन हुँदै आएर के हो त भन्दा तिनवटा चारवटा पार्टीहरूमा के हो त भन्दाखेरि मत विभाजन हुने स्थिति आयो, होइन। र अहिले निरन्तर रूपमा यो चाहिँ के हो त भन्दाखेरि नागरिकहरूको के हो त भन्दाखेरि चोइसहरू परिवर्तन भइरहेको छ, रोजाइहरू छनौटहरू परिवर्तन भइरहेको छ र त्यो छनौटहरू परिवर्तन हुँदै जाने क्रममा होइन आज जुन परिस्थितिमा यो देश छ होइन र जसरी के हो त भन्दाखेरि यो देशका चाहिँ मूलधारका मानिएका पार्टीहरू र यो देशमा के हो त भन्दाखेरि पहिलो र दोस्रो नम्बरका के हो त भन्दाखेरि ठुला पार्टीहरू जसले मिलेर सरकार बनाइरहेका थिए उनीहरूलाई सिंहदरबारबाटै होइन लखटेर उनीहरू के हो त भन्दाखेरि सिंहदरबारबाटै रेस्क्युमा, आर्मीको रेस्क्युमा हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आएको देश हो, होइन। त्यस कारणले गर्दाखेरि अब नयाँ पार्टीहरूलाई, नयाँ मान्छेहरूलाई आफ्ना कुराकानी राख्नको लागि असहज छ, अप्ठ्यारो छ, त्यस्तो लाग्दैन मलाई, होइन। र मैले चाहिँ त्यस्तो केही फिल गरेको छैन।
अब यस ठाउँबाट जित्नकै लागि तपाईँले चुनावी अभियान गरेको हो नि त होइन, जित्नको लागि चाहिँ के छ त तपाईँको आधारहरू? जित्नुहुन्छ त तपाईँ?
हेर्नुहोस्, अब जित्ने र हार्ने भनेको चाहिँ के हो त भन्दाखेरि टेक्निकल कुराहरू हो, होइन। यसमा कसले जित्नै पर्छ कसले हार्नै पर्छ त्यस्तो होइन। हरेक चुनावमा के हो त भन्दाखेरि कोही एकजना जित्दाखेरि थुप्रै मान्छेहरू हारिरहेका हुन्छन्, होइन। तर मुख्य कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामीले समाजलाई, हामीले आम नागरिकलाई के म्यासेज दियौँ, होइन, के सन्देश दिन चाहिरहेका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र अहिले मैले के भनिरहेको छु भन्दाखेरि आम नागरिक जो मेरो निर्वाचन क्षेत्रका मतदाताहरू पनि हुनुहुन्छ, होइन, उहाँहरूलाई मैले के भनिरहेको छु भन्दाखेरि ठुल्ठुला कुराहरूमा के हो त भन्दाखेरि चाहिँ समाधान खोज्ने र ठुल्ठुला कुराहरूमा के हो त भन्दाखेरि लागि पर्ने भन्दा पनि सामान्य कुराहरूमा सुधार गरौँ जुन हाम्रो बहसमा छ, तपाईँ हाम्रो बहसमा छ, होइन। र त्यसको लागि चाहिँ मैले आम नागरिकहरूलाई के भनिरहेको छु भन्दाखेरि नेपाल सरकारले हरेक ओडामा जुन विद्यालयहरू, सामुदायिक विद्यालयहरू व्यवस्थापन गरेको छ, त्यसका भवनहरू ठिकठाक अवस्थामा छन्, होइन। शिक्षकहरू के हो त भन्दाखेरि चाहिँ शिक्षक सेवा पास गरेर आएका मान्छेहरू छन्, होइन। भने पछाडि त्यही विद्यालयहरूको के हो त भन्दा नतिजा चाहिँ कमजोर आइरहेछ, होइन। समुदायका के हो त भन्दाखेरि अधिकांश मानिसहरू के हो भन्दाखेरि सामुदायिक विद्यालय पढाउन चाहिरहेको छैन, जबकि नेपाल सरकारको आँकडा, बजेटको आँकडालाई हेर्ने हो भने एकजना सामुदायिक विद्यालयमा पढिरहेको विद्यार्थीलाई नेपाल सरकारले वार्षिक रूपमा 40,000 खर्च गरिरहेको छ, होइन। हाम्रो जस्तो देशले एउटा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई 40,000 खर्च गर्नु भनेको पनि त्यो ठुलो रकम हो, होइन। तर त्यति गर्दाखेरि पनि के हो त भन्दाखेरि हामी हाम्रो बालबच्चालाई के हो त भन्दाखेरि सामुदायिक विद्यालयमा पढाउनको लागि हिचकिचाइरहेका छौँ, होइन। निजी विद्यालयमा लानको लागि लालयित भइरहेका छौँ। कहाँनिर समस्या छ त, होइन?
त्यो समस्या समाधान गरौँ भनिरहेको छु मैले ठुलो कुराकानी गरिरहेको छैन, होइन। यदि सामुदायिक विद्यालयमा ठिक ढङ्गले पढाइ हुन्छ, सामुदायिक विद्यालयमै हाम्रा बालबच्चाहरू पठाउँदाखेरि राम्रो के हो त भन्दाखेरि पढाइ गर्न सक्छन् भन्ने स्थिति बनाउने काम त कसको हो त? त्यो त हाम्रो समुदायको हो र यही समाजको हामी नागरिकहरूको हो नि। कहाँ कहाँ कमजोरी भयो, कहाँ कहाँ समस्या छ, त्यो समस्यासँग जुधौँ, त्यो कमजोरीलाई के हो त भने निराकरण गरौँ, होइन। तर त्यो के हो त भन्दाखेरि चाहिँ सामुदायिक विद्यालयलाई हामीले चाहे जस्तो गरेर समुदायले नै परिचालन गरौँ, होइन, त्यसमा लागि परौँ भनिरहेको छु, होइन। त्यस्तै के हो त भन्दाखेरि स्वास्थ्यको कुरामा, होइन, जुन चाहिँ अघिल्लो सरकारले, होइन, जुन चाहिँ के हो त भन्दाखेरि चाहिँ स्वास्थ्य बिमा मार्फत आम नागरिकको के हो त भन्दाखेरि स्वास्थ्य उपचारमा 5 लाखसम्म, होइन, बिमाबाट के हो त भन्दाखेरि चाहिँ सुरक्षण गर्ने भन्ने जुन नीति लिएको थियो, होइन, त्यो नीति के हो त भन्दाखेरि सरकारको नीति हुन सकेन, होइन। तर त्यसलाई के हो त भन्दाखेरि स्वास्थ्य मन्त्रालयले, होइन, प्रक्रियालाई अगाडि बढाएर क्याबिनेटसम्म लगेको थियो, होइन, त्यो बिचमा रोकिएको छ, होइन। अब हामी आम नागरिकहरूले आवाज उठाउनु पर्ने भएको छ कि हामी बिमा रकम तिर्छौँ, वार्षिक रूपमा हामी बिमा गराउँछौँ, तर होइन स्वास्थ्य उपचार के हो त भन्दाखेरि 5 लाखसम्मको बिमा नेपाल सरकारले सुनिश्चित गरोस् भनेर आवाज उठाउनु पर्यो। यो त कसले गर्ने हो त भन्दाखेरि यो आम नागरिकले आवाज उठायो भने अनि राज्य सञ्चालन गर्नेहरू बाध्य बन्ने हो, होइन। यसरी के हो त भन्दाखेरि सामान्य कुराहरू, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरू, होइन, सामाजिक सुरक्षाका आधारभूत विषयहरूमा आम नागरिकहरूले अब सचेततापूर्वक पहल कदमी लिनुपर्छ। आफ्नो आवश्यकता यो हो र मेरो आवश्यकता तिमीहरूले पुरा गर्नुपर्छ भन्ने ढङ्गले आवाज उठाउने हो भने राजनैतिक दलहरू बाध्य हुन्छन्, होइन। त्यो बाध्यात्मक परिस्थिति बनाउनको लागि पिपल फर्स्ट पार्टी हो, त्यो बाध्यात्मक परिस्थिति सिर्जना गर्नको लागि मेरो उम्मेदवारी हो, मेरो राजनैतिक क्याम्पेन हो। र मैले, होइन, आम मतदाताहरूसम्म अहिले गर्ने अपिल भनेको हामीसँग भएका भौतिक पूर्वाधारहरू जुन छ, तर के हो त भन्दाखेरि हाम्रो उपयोगमा ठिक ढङ्गले आइरहेका छैनन्, होइन। त्यही शिक्षा र स्वास्थ्य, होइन, जसमा के हो त भन्दाखेरि नियम मिचेर काम भइरहेको छ, होइन, ऐनले दिए अनुसार के हो त भन्दाखेरि गतिविधि हुन नसकेको छ, त्यसलाई नै के हो त भन्दाखेरि नियमन गर्ने हो भने नागरिकको पक्षमा हुन सक्छ। ठुल्ठुला राजनैतिक कुराकानी, ठुल्ठुला राजनीतिक भाषण, ठुल्ठुला राजनीतिक एजेन्डाले मात्रै होइन कि आम नागरिकको सचेतताले, होइन, नागरिकको सामाजिक सुरक्षालाई ग्यारेन्टी गर्नुपर्छ भन्ने अभियान नै अहिले मैले चाहिँ के हो त भन्दाखेरि मैले राजनीतिक अभियानको रूपमा लगिरहेको छु। र यो मेरो अभियानले के हो त भन्दाखेरि नागरिकहरूको समस्यालाई सम्बोधन गर्न सक्यो भने र नागरिकहरूले के हो त भन्दाखेरि यो कुरालाई ठिक हो भनेर मनन गर्न सक्ने स्थिति भयो भने उहाँहरूले उहाँहरूको प्रतिनिधित्व गर्ने गरेर मलाई जिताउनुहुन्छ, होइन। र मलाई के विश्वास छ भन्दाखेरि आम नागरिकले झेलिरहेको यी ससाना विषयहरू, होइन, सामाजिक सुरक्षामा के हो त भन्दाखेरि चाहिँ पर्ने के हो त भने शिक्षा र स्वास्थ्य जस्ता आधारभूत विषयहरूमा काम गर्नकै लागि मैले उम्मेदवारी दिएको छु, होइन। र त्यो काम गर्न गराउनको लागि आम नागरिकहरूले मलाई प्रतिनिधिको रूपमा प्रतिनिधि सभामा पठाउनुहुन्छ भन्ने मेरो विश्वास हो।